त अझ सस्तो नारायणी काठे
बद्री भनेको भने हामीलाई त।
ए नारायणी काठे अरे।
के अरे के अरे भव्य त्यहाँबाट अर्को के अरे त्यो
अँ
काठे पनि पहेँलै छ दिदी, त्यो आफ्नो खेतको कान्ला भोरी छ, बेहोरेको खेतको कान्ला भोरी छ 10-12वटा के को
ए त्यहाँबाट फेरि त्यो नाम के अरे एउटा बिउरा 50 थरी हुन्छ के अरे।
त्यस्ता छन् त नि कि, त्यस्ता चाहिँ छन् कि जाने अरू त।
मैले बद्री सुने नाम राखेको नजानेर यसै थोको भन्ने थाहा नभएपछि बद्री
बद्री जाँदाखेरि यहाँ ल्याउनु बद्री भनिदिनु होला नि। हाम्रो अब सानो सानो मरेर जानु बिचरा जानुभयो।
दुइटै मरे।
उहाँहरूले त्यसै भन्नुहुन्थ्यो, त्यसै भन्नुहुन्थ्यो, कुन्नी बद्री हो कि केदार हो भन्दै हाँदै गर्नुहुन्थ्यो कि हाम्रो बुहारीहरू।
गफ बद्रीबाट ल्याएको भएर बद्री भयो अरे, केदारबाट ल्याएर केदार भयो अरे। के फलको नाम है यो चाहिँ
तर खाइ
यसले त फोटो खिची भ्याइछ नि भगवान्।
बद्री भन्ने। उहाँ
ए हो र क्यारे के हो।
ल भान्जाले उहाँ माइजूलाई गाह्रो भयो भनेर तान्नु भएछ। सुमित्रा कता हिँडेको हो? रोजा कहाँ हिँडेको हो?
हजुर, कि हामी घुम्न खाएर के अरे गलेश्वर धामको चाहिँ दृश्यहरू अवलोकन गर्न हिँडेको।
ए तिमीले जे त्यही त है। त्यही त माथि रोडबाट चाहिँ एकदम राम्रो देखिँदो रहेछ। अनि हामी चाहिँ रमाइलो खाना खाएर एकदमै रिल्याक्स गर्नलाई हिँडिराखेका छौँ। खाएको त पचाउनु पर्यो, दिनभरि पूजामा बस्ने, अनि खाएको त पचाउनु पर्यो।
एक्सर्साइज,
एक्सर्साइज
दिनभरि बसेको खुट्टालाई नि सर्कुलेसन गर्नु पर्यो।
सर्कुलेसन गर्नु पर्यो ब्लडलाई, अनि त्यसपछि मनलाई, सबै चिजलाई हामीले फेरि
जाने यहाँबाट अब ओह्रालो जाउँ अनि एक टाढो घुमेर आउँ है।
बाटो चिनाइराखेको छ नि यहाँ। हामीले रोजा अघिल्लो दिन आइरहेछन्, त्यही भएर बाटो यताबाट भनेर चिनाइराखेको छन्।
मैले देखेको कति राम्रो देख्छ यहाँबाट हेर्नु न तल।
ऊ कस्तो राम्रो देखिएको छ मन्दिरको दृश्य, घन्टी बजिराखेको छ। गलेश्वर धामको चक्रशिला माथि रोडबाट यस्तो छलक्क देखियो, कति राम्रो मन्दिर भए बत्ती झलमल बलिराख्नु छ, पारी जङ्गल छ, पवित्र स्थल। अब हाम्रो बुवा आमाले पितृपुराण लगाउनु भएको, हामी सबै सहभागी भएर हामीले रमाइलो गरिराखेका छौँ। हामी सबै पितृको मोक्षको लागि हामी सबैले कामना गरिराखिएको छ, त्यो पुरा होस्, सफल होस्। बुवा आमालाई कहिले पनि रोग नलागेर हामीले चाहिँ सधैँ बुवा आमा भनेर भन्न पाइयोस् भन्ने कामना पनि गरेका छौँ हामीले त। बालेको लाखबत्ती पनि यहाँबाट देखिराखेको छ, कस्तो सुन्दर दृश्य। मन्दिरको आडैमा हामीले लाखबत्ती बालेर छोडेर हामी प्रसाद खान गयौँ।
म त यस्तो माता भएर आइरहेको छु त नि।
अनि हामीले रोजा चाहिँ म माता भएछु अरे, माता अब माता मातै हो।
शिवजीको पूजा गरेर त यस्तै भएर पनि शिवजी जस्तो भएर आउँछु।
यस्तै हो, हामी यस्तै भइन्छ। शिवजीको पूजा गर्ने, भक्तिभाव जगाउने, हरि कीर्तन गाउने।